दर्शकवृन्द नमस्कार। नागरिक संवादको यो अर्को श्रृङ्खलामा तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निम्लेकी शेर्पा। दर्शकवृन्द, पछिल्लो समय हामीले हरेक दिन जसो सडक दुर्घटना र सडक दुर्घटनामा परेर आम सर्वसाधारणको ज्यान गइरहेको, घाइते भइरहेको खबरहरू सुनिरहेका छौँ, देखिरहेका छौँ र हामी कतिपयको आफ्नै आफन्तजन पनि पर्ने गरेको छ। यो अवस्थामा पछिल्लो समय जसरी सडक दुर्घटना बढिरहेको छ, सडक दुर्घटनालाई न्यूनीकरण गर्नको लागि पहल कतिको भइरहेको छ त्यो आफ्नै ठाउँमा छ। तथ्याङ्कगत रूपमा जाने हो भने यो मङ्सिर महिनामा मात्रै सवारी दुर्घटनाबाट नै 263 जनाले आफ्नो ज्यान गुमाइसकेको छ भने 2500 भन्दा बढी सर्वसाधारण घाइते भएका छन्। यो तथ्याङ्क सामान्य हो अथवा डरलाग्दो हो? लामो समयदेखि यो क्षेत्रमा काम गरेका व्यक्तिहरूको भनाइ के छ त? यो दुर्घटनालाई हामीले कसरी लिन सक्छौँ र सँगसँगै यसरी दुर्घटना भइरहँदा सम्बन्धित निकायहरूको ध्यान किन गइरहेको छैन, कसरी जानुपर्छ र समग्रमा यो बढ्दो सवारी दुर्घटनाको न्यूनीकरण कसरी गर्न सकिन्छ? आज हामी यही पेरिफेरीमा रहेर छलफल गर्नेछौँ। छलफलका लागि विगत लामो समयदेखि नेपाल प्रहरीको विशेष गरी ट्राफिक महाशाखामा रहेर सडक दुर्घटना र ट्राफिक नियम लगायत विविध विषयमा आम सर्वसाधारणलाई सचेतना फैलाउन सफल एक व्यक्तित्व, सँगसँगै पछिल्लो समय पनि सर्वसाधारणलाई ट्राफिक नियम पालना गर्नुपर्छ भनेर विभिन्न माध्यमबाट सक्रिय रहनुभएका पूर्व ट्राफिक प्रहरी निरीक्षक सीताराम हाछेथुज्यूलाई आज मैले कार्यक्रममा आमन्त्रण गरेको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, ठिक छ भाइ।
हामी त आराम छौँ। अब आज बिहान भर्खरै दुर्घटनामा त्यति धेरै मान्छेहरूले ज्यान गुमाउनु परेको छ एउटै ठाउँमा र मैले तथ्याङ्क पनि भनिसकेँ। यो अवस्थालाई हामीले हेर्दाखेरि र सामान्य तपाईँ यही क्षेत्रमा काम गरिराख्दाखेरि चाहिँ यो दुर्घटनालाई कसरी लिने, जुन तथ्याङ्कगत रिपोर्ट आएको छ यसलाई कसरी लिने हामीले?
जुन आजको जुन सिन्धुपाल्चोकको जुन दुर्घटना भयो, 14 जना मृत्यु भयो भन्ने खबर आएछ, त्यो डरलाग्दो। र यो मङ्सिर महिनामा नै तपाईँले भन्नुभयो हो 263 जना त दुर्घटनाबाट मृत्यु भइसकेछ, तर त्यसका अपाङ्ग कति छ त? कोही खुट्टा काट्नुपर्ने, हात काट्नुपर्ने, कम्मरै चल्न नसक्ने धेरै अपाङ्गहरू पनि छ। दुर्घटना भइसकेपछि जुन मृत्यु भएको भन्दा पनि जुन त्यो मृत्युसँग बाँचिरहेका मान्छेहरू छ नि अपाङ्गता रूपमा, त्यो डरलाग्दो छ अहिले। त्यो हाम्रो तथ्याङ्कमा 263 मात्र भयो, त्योभन्दा बढी दुर्घटना भएर अस्पतालमै अहिलेसम्म अस्पतालमै 5-6 महिनासम्म अस्पतालमा बसिराख्ने मान्छेहरू पनि छ पनि। त्यसले गर्दाखेरि यो तपाईँले भने जस्तै यो दुर्घटना अलिक भयावह अवस्था आइसक्यो। यसलाई सम्बन्धित निकायले सोच्न नसकेको देखिन्छ अहिले पनि। किन भन्दाखेरि त्यही ठाउँमा अस्ति भर्खर 17 जना मान्छे मृत्यु भयो सुकुटी भन्ने ठाउँमा, भर्खर कति भयो र त्यहाँ पनि मान्छे मऱ्यो, 17 जनामा 18 जना मान्छे मऱ्यो। त्यसले गर्दाखेरि यो दुर्घटनालाई किन कम गर्न सकेन भन्ने कुरामा म ट्राफिकमा लामो समयसम्म बसेको अनुभवमा के भन्छु भने सर्वप्रथम म ट्राफिक नियम पालना गर्नुपर्छ भावना ड्राइभरसँग आउनु पर्यो, चालकसँग आउनु पर्यो। यहाँ चालकको लापरवाही, अघि पनि त्यहाँ के भनेको छ भने मोडमा ड्राइभरले घुमाउन नसकेर 500 मिटर तल खस्यो भनौँ। त्यो मोडमा घुम्न नसकेको कारण के त? त्यो ड्राइभरले तीव्र गति चलायो कि, त्यो मोडमा बाटो त्यस्तै खालको मोड हो कि, अथवा त्यो मोडमा दुर्घटना हुन्छ भने पिलर नभएको हो कि, अथवा त्यो बाटो आज हिजो पानी पर्दाखेरि चिप्लो बाटो हो कि, त्यो विभिन्न कुरा ख्याल गर्नुपर्छ दुर्घटना कम गर्नलाई त। त्यसकारण सम्बन्धित निकायले के सोच्नुपर्छ भने यति भयावह दुर्घटना भइसकेपछि अब सरकारी नीति के छ त, किन हट डिसिसन गर्न सकेन? अस्ति डेङ्गु एउटा 6 जना मान्छे मर्दाखेरि संसद हङ्गामा भयो, स्वास्थ्य मन्त्रीले राजीनामा दिनुपर्छ भन्नेसम्म आयो। तुरन्तै अनि सरकारले के गर्यो भने प्रचार प्रसार गर्यो, टिभीमा, अनलाइनमा, तपाईँको न्युजहरूमा, सबैमा डेङ्गु कसरी हुन्छ, उपाय बच्ने उपाय के छ भनेर यति एड आयो कि सरकारले पैसा दिएर, स्वास्थ्य मन्त्रालयले पैसा दिएर सबै टिभी टाइममा सबै घर घरमा बच्चादेखि थाहा हुने भयो। एक हप्तामा डेङ्गु थाहा भयो मान्छे डेङ्गुको। त्यस कारण यस्तै खालकोलाई यो ट्राफिक यस्तै मान्छे मरि 263 जना मान्छे मरिसकेपछि पनि सरकारले खोइ अहिलेसम्म म त कुनै टिभी तपाईँले जुन बोलाउनु भयो दुर्घटना भइसकेपछि दुर्घटना उपाय के छ भने एकदम राम्रो कुरा हो। त्यो तपाईँको कुनै सरकारले तपाईँलाई पैसा पनि दिएको छैन, केही गरेको छैन, तपाईँ गर्नुभएको राम्रो हो, जनचेतना गरेको। तर यस्तै खालको सबै टिभीहरूमा, सबै पत्र पत्रिकामा, अनलाइनमा पढ्न सकोस् न। मोडमा स्पिड हाँक्नुहुन्न, मोडमा अनि मान्छे छतमा बस्नुहुन्न, तीव्र गति चलाउनुहुन्न, मापसे गर्नुहुन्न, मोटरसाइकल चलाउँदा हेलमेट लाउनुपर्छ, लेन अनुसार पालना गर्नुपर्छ। बाटो काट्दाखेरि आफ्नो गल्ती होइन अर्काको गल्तीले पनि हामी दुर्घटना पर्न सक्छ भन्ने ख्याल गरेर हामी जानुपर्छ। यस्तो कुराहरू हुनुपर्छ। त्यसकारण यो नभएको कारणले गर्दा, यो चेतनाहरू नभएको कारणले गर्दा
जुन अहिले कुनै पनि आवाजहरू उठिरहेको छैन नि त, सामान्य दुर्घटना भयो हुन्छ, यतिजना मान्छे मर्छ, टेलिभिजन अथवा सञ्चार माध्यमहरूमा समाचार सम्प्रेषण हुन्छ, त्यति मात्र सीमित भइरहेको छ।
हजुर
काहीँ पनि कसैले पनि ठुलो निकायबाट यो आवाजै उठिरहेको छैन भनेपछि यो दुर्घटना सामान्य हो?
छैन। कहाँ सामान्य हुन्छ? मान्छे मरेको सामान्य हो र? सामान्य हो र? एकजना मान्छेले प्रहरीले अस्ति एउटा पत्रकारलाई कुट्यो भन्ने विषयमा कस्तो हङ्गामा भयो। कुट्यो, मारेको होइन, कुट्यो भन्ने कुरा मात्रै, हातपात गर्यो, व्यवहार नराम्रो गर्यो भनेर कोही मान्छेले मुख छाड्यो भनेर कसो हङ्गामा हुन्छ? कुट्नुपर्ने अवस्था छैन भने यति मान्छे मर्दा पनि सामान्य त होइन बहिनी। यो ठुलो, किनभने जुन पीडा जुन छ भने जुन बाँचेको पनि कति पीडा भयो होला, मरेको मान्छेको घरको बस्तीमा कति पीडा भयो होला, यो कुरा हामीले सक्दैनौँ। त्यस कारण यसलाई सपोज के हुन्छ भने
यो सर्वसाधारणको पहुँच नपुगेर हो कि के हो?
यसलाई
अथवा यसमा तपाईँहरू जस्तो अब सडकमा सुरक्षा दिने तपाईँहरू हो नि त, विगतमा त्यत्रो समय दिनुभयो र अहिले पनि कतै न कतैबाट जोडिराख्नु भएको छ र तपाईँले नदिए पनि अरू सङ्गठनमा बसिरहेकोहरूले दिइरहेको छ। यो आवाज किन उठ्दैन सवारी दुर्घटनाको सवालमा?
हामीले धेरै उठाएको छौँ, हामीले प्रहरीले उठाइरहेछ। अहिले प्रहरीले यो दुर्घटना गर्ने बाहेक उपाय केही छैन प्रहरीबाट पनि, किनभने जुन ठाउँमा दुर्घटना भयो ट्राफिक पुलिस छैन त्यहाँनिर, चौकी एक ठाउँमा हुन्छ। त्यो ठाउँमा हुँदाखेरि सडक बनाउँदाखेरि पहिला सबभन्दा के ख्याल गर्नुपर्छ भने लाइसेन्स दिने बेलामा त्यसलाई ट्राफिक चेतना कति छ त्यो कुरा त्यो हुनु पर्यो। त्यो बाटो चलाउने हो कि होइन, त्यो बाटो दुर्घटना ब्ल्याक स्पट हो भने त्यसलाई कसरी कम गर्न सकिन्छ त्यो हेर्न सकिन्छ। तर पनि त्यहाँ मोडमा हामी पिलर किन नराख्ने, रेलिङ किन नराख्ने त? सरकारले पैसा छ नि, पैसा नभएको भए यो अशेष भर्खर साग भन्छ हामी, एकजना मान्छेलाई 9 लाखसम्म वितरण गर्न सक्यो, त्यो राम्रो कुरा हो। त्यहाँ सरकारले पैसा छैन भन्ने कुरा म विश्वास लाग्दैन। अनि खाल्डो पुर्नलाई भनेर हाम्रो अर्थमन्त्रीज्यूले इन्धनबाट एउटा 1 लिटरबाट 1 रुपियाँको डिजल पेट्रोल र मट्टीतेलबाट 1 रुपियाँ लिनुभएको छ, जुन कुरा कि हाम्रो 64 लाख लिटर नेपालमा बिक्री हुन्छ भनेपछि एक दिनमा 64 लाख आयो नि खालो पुर्नलाई भने त्यो कुरा किन युज गर्न नसकेको त? त्यो ठाउँमा जुन ठाउँ मोडमा जुन छ, जुन दुर्घटना हुने मोड थाहा हुँदा हुने त्यो ठाउँमा पिलर किन राख्न नसकेको, अथवा यो ठाउँमा दुर्घटना हुन सक्छ भने ज्ञान किन नगरेको, धेरै कुरा छ नि। त्यस कारण ड्राइभरलाई मात्र दोष दिनुहुन्न पनि, ड्राइभरले पनि सचेत हुनु पऱ्यो कि सपोज तपाईँलाई भन्छु, म जाँच दिन गएको मान्छे मैले नपढेको क्वेसन आयो भनेर टिचरले ए नपढेको हो उसलाई पास गर्नेवाला छैन, त्यो फेल हुन्छ। त्यस कारण सडकमा हिँडेपछि चालकले सडकमा ड्राइभ गरेपछि मोड आयो, बाटो चिप्लो भयो, मान्छे बाटो काट्यो भन्न पाउँदैन। उसको के हुन्छ भने त्यस कारण उसले सबभन्दा सडकमा आएपछि ऊ पहिला गएको बेलामा थाहा छ नि बाटो त साँघुरो छ भने थाहा छ नि उसलाई त, त्यहाँसम्म पुग्यो नि हो, फर्केर आउने बेलामा पनि परेको हुने हो त। त्यसले गर्दा के हुन्छ भने त्यसलाई जहाँ जानकारी सवारी चालकको जानकारी हुनु पर्यो, त्यो नभएको देखिन्छ। अरू कुरा सरकारले नीतिले पनि गर्न सक्छ। यतिकै मान्छे मरेपछि पनि खोइ यतिकै अब नयाँ हाम्रो सडक यातायात मन्त्रीज्यू आउनुभएको छ, उसलाई थाहा नहुन सक्छ होला, तर त्यहाँ बस्ने कर्मचारीलाई थाहा छ नि, 25 30 वर्ष काम गर्ने कर्मचारी छ नि त्यहाँ त। त्यो ठाउँमा सडकमा काम छ, सडक विभागमा काम गरेको छ, यातायात व्यवस्थामा काम गरेको छ, त्यसलाई किन हल गर्न सकेन त? के चासो लिएको र खोइ? मैले चासो लिएको केही देखेन मैले त। कुनै दुर्घटना भइसकेपछि त्यो निराकरण गर्ने उपाय खोइ देखेन।
यो चासो नलिए पनि हुने विषय हो र यो?
अहिले पनि अहिलेसम्म त्यति लामो समय म ट्राफिकमा बस्दा पनि सम्बन्धित निकाय ट्राफिकलाई पुलिसलाई मात्र दोष, पुलिसलाई मात्र जिम्मा दिएको छ दुर्घटना कम गर्ने, जनचेतना गर्ने काम।
यातायात व्यवस्था विभागले के गर्नुपर्छ, सडक विभागले के गर्नु पर्यो भने अब जुन जुन ठाउँमा छ हामीले त्यो ट्राफिकको पुलिसको भर नपरिकन पुग्दैन, हामी पुलिससँग मान्छे पुग्दैन, हामीले ट्राफिकले पुलिसले काम गरिरहेछ, नगरेको होइन। तर त्यसमा अब जुन ठाउँमाबाट निस्किने ठाउँ हो बस पार्क हो, त्यहाँनिर यातायात व्यवस्था विभागले नै मान्छे खटाएर कोही सडकमा अहिलेसम्म यातायात व्यवस्था विभागको मान्छे त सडकको मान्छे त आफ्नै उसमा मात्र देखाएको छु, अफिसमा मात्र देखाएको छु मैले, फिल्डमा कोही छैन।
फिल्डमा त तपाईँहरूलाई खटाएको नि त पहिलादेखि नै,
होइन, ऊ पनि जिम्मेवारी भयो नि। हामी 3% अधिकार के अधिकार छ त? त्यो अघि भएन हामीलाई गर्ने दुर्घटना कतिवटा गर्ने मात्र काम छ, हामी के अधिकार छ त? एउटा पोल राख्ने अधिकार पैसा छैन हामीसँग, छैन। सडक विभागले गर्नुपर्ने हो, रेखाङ्कन गर्नलाई सडक विभागले गर्छ हो, ट्राफिक नियम पालना गर्ने रोड पेमेन्ट दिने सबै यातायात व्यवस्था विभाग गर्ने हो। ट्राफिकलाई खोइ त त्यो चिटको भरमा हुन्छ त? यो ट्राफिकको एउटा सानो चिट, कारबाहीको चिट र सिटीको भरमा अहिले ट्राफिक व्यवस्था पनि दुर्घटना कम गर्न सक्दैनौँ।
के गर्नुपर्छ त?
त्यस कारण एउटा एक नम्बर सबभन्दा मुख्य के गर्नुपर्छ भने अब सरकारले अब दुर्घटना न्यूनीकरण वर्ष
ट्राफिकको थ्रुबाट ट्राफिकलाई मात्र भन्दाखेरि चाहिँ उहाँहरूलाई के गर्यो भने चाहिँ सवारी दुर्घटनामा उहाँहरूले पनि बढी चासो दिनुहुन्छ,
हामीलाई सबभन्दा मुख्य के छ भने हामीलाई अझ ऊ छैन नि, अब कति ठाउँमा त सीसीटीभी क्यामेरा छैन, ड्राइभरलाई गल्ती गर्न साथ उसलाई सस्पेन्ड गर्ने अधिकार छैन ट्राफिकलाई, अनि जरिवाना अब रोड पर्मिट दिने अधिकार हामी कहाँ छैन ट्राफिकलाई। कुनै ठाउँमा चाहिँ यो चिज जेब्रा क्रसिङ छैन राख्नु पर्यो भन्दाखेरि ट्राफिकलाई त्यो अधिकार छैन, चाहिन्छ।
अधिकारबाटै वञ्चित छ भनौँ।
हामी त छैन नि, केही छैन हामीसँग।
किन नदिएको होला त सरकारले त्यो अधिकार, जबकि सबै काम त फेरि प्रहरीले गर्छ, ट्राफिकले गर्छ फिल्डमा त, के तपाईँहरूले डिमान्ड गर्न नसक्नु भएर?
अब पहिला दिएन, अहिले कहाँ डिमान्ड हामी अब हामीले डिमान्ड गरेको कुरा त तपाईँलाई नभनौँ, धेरैचोटि हामी हाम्रो अहिलेको आइजी साहब सर्वेन्द्र खनाल सरले पनि धेरै डिआइजी ट्राफिक डिआइजी हुँदा धेरै कुरा हामी मिटिङमा जाँदाखेरि धेरै कुरा राख्नुभयो उहाँले। एउटा चिज सबभन्दा मुख्य सवारी चालकलाई ट्रेनिङ दिने काम, सबै सवारी सार्वजनिक सवारी साधनलाई हामी पनि दुईवटा किसिम चाहिन्छ, प्राइभेट चलाउने लाइसेन्स र भाडा सवारी सार्वजनिक सवारी चलाउने लाइसेन्स छुट्टै हुनुपर्छ हामी कहाँ। तपाईँ मिनी बस चलाए पनि मिनी बस जस्तो प्राइभेट पनि त्यही लाइसेन्स भयो, कारको भयो भ्यानको भयो त्यही लाइसेन्स भयो, फरक हुनु पर्यो। सार्वजनिक सवारी साधन भनेको के हो भने प्राइभेट भनेको एकजना दुईजना आफू आफन्तमा घुम्ने भयो, सार्वजनिक सवारी 40-50जना मान्छे बोक्ने गाडीलाई त्यो ड्राइभरलाई छुट्टै लाइसेन्सको दिँदाखेरि पनि ट्रेनिङ दिनुपर्छ एक नम्बरमा। किन भन्दाखेरि म एकजना ड्राइभरले मेरो ब्रेक र मेरो स्टेरिङ मेरो मानसिकले गर्दाखेरि यति मान्छे मर्न सक्छ है, म पनि मर्न सक्छु भन्ने ख्याल हुनु पर्यो। त्यो कोचिङ क्लासलाई दिने टिचिङ त्यो दिन सकेको छैन अहिलेसम्म। त्यही लाइसेन्स दियो, त्यही एट घुमायो, ब्याक गर्यो, 20वटामा 10वटा टिक मार लायो, पास भयो। त्यो लाइसेन्सलाई त्यसको लागि पहिला फर्स्ट अफ अल त्यो त्यसरी लाइसेन्स दिनुभन्दा पहिला एक महिना उसलाई कोचिङ क्लास दिनुपर्छ सरकारी निःशुल्क रूपमा। सार्वजनिक सवारी साधन चल्ने बस मिनी बसहरूलाई ल एक महिना कोचिङ क्लास त्यहाँ पास भएपछि मात्रै उसलाई लाइसेन्स दिन फारम दिन पाउँ।
कोचिङमा चाहिँ के के सिकाउन सकिन्छ?
कोचिङमा भयो नि, कोचिङमा एक महिनामा के के कोच्नुपर्छ भने उसले पहिला म ड्राइभर भएपछि सबभन्दा मुख्य के हो भने म यात्रुहरूको सुरक्षित मैले गर्नुपर्छ, म यमराज होइन, म भगवान् बन्न चाहनुपर्छ, त्यो कुरा आउनु पऱ्यो, साइकोलोजी इफेक्ट गर्नु पऱ्यो। उहाँको एउटा सानो ब्रेकले भ्याएन भने म पनि मर्छु, अरू पनि मार्न सक्छ भन्ने कुरा ख्याल गर्नु पऱ्यो। अनि त्यो मोडमा कसरी घुमाउने, उकालोमा कसरी चलाउने कुराहरू त्यो थाहा हुनु पऱ्यो, मेकानिकल त्यसहरू। अरू कुरा के हो भने ट्राफिक ज्ञानहरू सबै थाहा हुनु पऱ्यो उसलाई, त्यो ड्राइभरलाई। त्यो ड्राइभर सबै थाहा भएको खण्डमा मात्रै यहाँ अलिक दुर्घटना कम हुन्छ। सर्वप्रथम त अब स्टिरिङ भरो, स्टिरिङ बस्नासाथ त्यो ड्राइभर भन्न मिलेन। त्यस कारण ड्राइभर हुनलाई त, चालक हुनलाई त धेरै गुण चाहिन्छ उसलाई। एउटा डाक्टर बन्नलाई भनौँ, एउटा डाक्टर बन्नलाई कति वर्ष काम गरेको हुन्छ, एउटा बिरामीलाई बचाउनलाई उसले सरकारले धेरै खर्च पनि गरेको हुन्छ।
यसको मतलब हामीले पछिल्लो समयको जुन यो सवारी दुर्घटना बढेको चाहिँ ड्राइभरहरूको असक्षमता भनेर भन्ने हो, चालकहरूको।
दुईवटा छ, एउटा चिज ड्राइभरको त एकदमै ठिक कुरा भन्नुभयो। अहिले सबभन्दा मुख्य ड्राइभरको लापरवाहीले दुर्घटना बढी भएछ। अर्को सडकको अवस्थाले पनि हो, गाडीको अवस्था कम छ अहिले। सबै नयाँ गाडी नयाँ, आजको गाडी नयाँ, ना चार खर नयाँ गाडी हो, त्यो पुरानो गाडी थोत्रो गाडी होइन, त्यो बा एक ख होइन ना एक होइन कि ना चार ख भनेको नयाँ गाडी हो। त्यो गाडीको अवस्था होइन कि त्यो बाटोको अवस्था र चालकको लापरवाहीलाई अहिले धेरै मान्छे मृत्यु भएको छ। अस्ति तपाईँको एम्बुलेन्स पनि दुर्घटना भयो भने 5जना मान्छे थरै मऱ्यो नि एम्बुलेन्स, त्यो के चालकको लापरवाही हो नि।
त्यस कारण 80-70 जना मान्छे मर्न सकेन भने ब्रेक फेल, मान्छे दुर्घटना भइसकेपछि ब्रेक फेल भयो भन्छ नि। ब्रेक हिजो भक्तपुरमा दुर्घटना, सूर्यनाको दुर्घटना भयो भने 18 जना घाइते भयो, त्यहाँ ब्रेक फेल भएर अरे ब्रेक फेल, ब्रेक त यति लाग्यो, 28 फिट ब्रेक लागेको छ उसले, ब्रेक फेल किन हुन्छ त्यहाँ?
घाइते।
त्यो स्पिड अनकन्ट्रोल भएर त्यो गाडी पल्टेको हो। त्यस कारण यस्तो कुराहरू हामीले जानकारी सरकारले नै अब यसमा सबभन्दा मुख्य चालकलाई सबभन्दा एक नम्बरमा दुर्घटना कम गर्नलाई चालकलाई प्रशिक्षण दिनु पर्यो।
चालकको अनुशासनको जिम्मा फेरि ट्राफिक प्रहरीको हो नि,
होइन, चालकको जिम्मेवारी होइन, कारवाही गर्ने मात्र अधिकार छ हामीसँग। उसले क्लास लिने कहाँ छ र हामी?
कारबाही पनि त अनुशासनमा बस्नुपर्छ भन्ने एउटा माध्यम त हो नि त।
होइन, अहिले कारवाही मात्र भएर हुन्न। कारवाही भएमा ट्राफिक पुलिस भएको ठाउँमा नियम पालना गर्ने भयो, ट्राफिक पुलिस नभएको ठाउँमा नियम पालना, जुन ठाउँमा दुर्घटना भयो ट्राफिक पुलिस छैन त्यहाँ त। यहाँ त के छ भने ट्राफिक पुलिसलाई लाइसेन्स लिएला भने डरले मात्रै यहाँ ट्राफिक नियम पालना गरेको छ मान्छेले। चाहिँ पढेलेखा मान्छे हो, ड्राइभर हो, जो पनि हो, ट्राफिक पुलिसले छ, ए ट्राफिक पुलिस छ त्यहाँ भनेपछि मात्र उसले त्यहाँ स्पिड कम गर्ने, हेलमेट लाउने, महापसी नगर्ने नियम बनाउँछ। ट्राफिक पुलिस नभएको ठाउँमा जे पाए गर्ने। त्यस कारण यो ट्राफिक पुलिसलाई होइन, यो नियम मलाई हो भने प्रशिक्षण दिनु पऱ्यो नि। यो कुरा सरकारले नीति ल्याउनु पऱ्यो। अब के गर्नु पऱ्यो भने अबदेखि सबै सवारी चालकले लाइसेन्स रिन्यू गर्ने बेलामा होस् कि लाइसेन्स लिनु, अब पहिलाकोलाई लाइसेन्स लिनुभन्दा अगाडि एक महिना कोचिङ क्लास दिनु पऱ्यो, त्यो पास भए मान्छे लिन जानुपर्ने एउटा चाहिँ एकदम राम्रो भनौँ न। अस्ति जापानिज भाषा, जापानिज आफ्नै कामको लागि त्यहाँ जानलाई पनि उसले कति खर्च गरेको छ, कोरियनमा कति भाषा सिकेछ मान्छे, जाहिर खानलाई मात्र त्यति खर्च गरेको छ भने हामी जिन्दगी बाँच्न बचाउनलाई किन खर्च नगर्ने त? सिम्पल कुरा। त्यस कारण हामीले एउटा के गर्नुपर्छ भन्दाखेरि अब सरकारले सम्बन्धित निकायले यातायात व्यवस्था विभाग वा सडक विभागले के गर्नु पऱ्यो भने चालकलाई सक्षम चालक बनाउनु पऱ्यो एक नम्बर। अनि यो जुन छ नि अहिले 22 वर्ष 20 वर्षमा 16 वर्षमा मोटरसाइकल चालकको लाइसेन्स, 18 वर्षमा कार जिपको, 20 वर्षमा हेभी, त्यो हुन्न नि। 20 वर्ष केटाले हेभी चलाउन सक्छ त? यसले के गर्नुपर्छ भने कम्तीमा 25 वर्षभन्दा बढीकोलाई 25 वर्षदेखि मात्र हेभी चलाउन पाउने, 20 वर्षपछि लाइट गर्न चलाउन पाउने, 18 वर्षपछि मोटरसाइकल चलाउन पायो भने केही थाहा हुन्छ कि? अरू अन्य देशमा लाइसेन्स लिन कति गाह्रो छ त, हामीलाई कोही गाह्रो छ त? लाइसेन्स आइरहेछ सबै। त्यही कारण एउटा लाइसेन्स लिने बेलामा एउटा भयो। अर्को कुरा सडकको सम्बन्धी, सडक जुन सडक अहिलेसम्म सरकारले अहिले मान्छे हिँड्ने ठाउँलाई जुन गाउँ पहाडी एरियामा पहिला मान्छे हिँड्ने ठाउँलाई अहिले गाडी हिँड्न बाटो बनाएको छ डोजर ल्याएर, कुनै प्राइभेटिकलाई सहयोग नलिकन। त्यो मान्छे हिँड्ने ठाउँमा मान्छे त जसै हिँड्छ नि, उकालो ओह्रालो घुमहरू जसै सकिन्छ। त्यही ठाउँलाई ठुलो बाटो बनाएर बाटोमा जाँदाखेरि के हुन्छ भने त्यो मोड नपुगेको हुनसक्छ, उकालो चढ्न नसकेको हुनसक्छ, ओह्रालो बढी हुनसक्छ, पहिरो आउन सक्छ। त्यो विभिन्न कुरा ख्याल गर्नुपर्छ। त्यस कारण अब सम्बन्धित निकायले के ख्याल गर्नुपर्छ, अब जुन दुर्घटना बढी भएको त्यो दुर्घटनालाई हाम्रो ब्ल्याक लिस्टमा राख्नु पर्यो। यो सडक बन्द, त्यो मान्छे मार्नुभन्दा त सडक बन्द गरेर अर्को सडक बनाउनु हो कि ठुलो बाटो बनाउने हो कि, किन ख्याल नगरेको भने
तर अहिले जुन अरनिको सडक भनेको त सबैभन्दा पहिलादेखि राम्रो सडक पनि भनेर भनिन्थ्यो, अहिले बिजोग भएको छ र सरकारले
खाल्लै खालो छैन त्यहाँ त। अहिलेसम्म त्यहाँ अस्ति न्युजमा हेर्नुभयो तपाईँहरूको कुन न्युजमा खाल्लो खाल्लो देखाइरहेछ, त्यो खाल्लोलाई किन नपुर्ने त? अब
त्यो त फेरि सबैभन्दा धेरै प्रयोग हुने सडक पनि हो।
सडक हो, त्यस कारण त्यो सडकलाई किन त्यो साँघुरो भएकोलाई ठुलो बनाउनु पर्यो वा अथवा त्यसलाई जुन ठाउँमा दुर्घटना हुने ठाउँ हो जुन छ नि 500 मिटर भने खाल्डोमा खसेपछि त मान्छे बच्नेवाला पनि कोही छैन। त्यसलाई त्यो त्यसरी खाल्डो मोडमा किन पिलर रेलिङ राख्न नसकेको? रेलिङ किन अहिले सडक विभागले यो हाम्रो मान्छे बाटो काटेपछि चक्रपथमा पुरा रेलिङ राख्ने भनेको छ, राम्रो काम हो। त्यस्तै खालको त्यो जुन एक दिनमा 67-62 लाख आउने पैसा त्यसमा युज गरे हुन्छ नि। पुरा रेलिङ राख्यो भनेर केही गरी ठोक्यो भने पनि त त्यो जुन स्पिडमा आएको ठोक्नु र त्यो नगरे पल्ट्नु धेरै फरक छ नि, बचाउन सकिन्छ त्यसलाई त। त्यो राख्नुपर्छ एउटा रेलिङ, एउटा चिज बाटो खालो पुर्नु पर्यो। अर्को कुरा के गर्यो भने ट्राफिक पुलिसले पनि, तपाईँ भनेको ठिक कुरा, प्रहरीले पनि अलिक कडा चेक गर्नु पर्यो। अब अस्ति 18 जनामा जुन मान्छे दुर्घटना भयो नि, 8 जना मान्छेलाई पुलिसले झारेको हो नि होइन, त्यो जिपमा 8 जना मान्छे छतमा बसेको झारेर पनि रिसाएर गयो उनीहरू।
पछि दुर्घटना ओभरलोडको दुर्घटनाहरू मान्छे मऱ्यो। त्यस कारण के ख्याल गर्नुपर्छ, कुनै ठाउँमा बाटोमा जाँदाखेरि त्यो बाटोमा चल्ने गाडीहरूलाई रिजर्भ गर्नुपर्छ। तपाईँको अफिसमा आउँदाखेरि त्यो अफिसमा म पहिला फर्स्ट टाइम आउँदाखेरि यो अफिसमा कहाँ बाटो के थाहै हुन्न मलाई, कुन बाटो जाने, त्यहाँ गएको मान्छेहरू भयो भने थाहा हुन्छ तुरुन्तै। त्यहाँ जुन बाटो गएछ रिजर्भ गएको गाडीहरू के हुन्छ भने त्यो बाटोको अवस्था थाहा हुन्न, ब्रेक लाग्न सक्छ सक्दैन, मोड कति घुम्दैछ, मोड काट्न सक्छ सक्दैन, त्यो ख्यालै गर्न गरेन मान्छेले। त्यस कारण त्यस्तो खालकोलाई नयाँ गाडी ल्याउनु भन्दा पनि त्यहाँ चल्ने गाडीलाई रिजर्भ गर्नुपर्छ। त्यो जुन अहिले रिजर्भ गएको छ भन्नु न, यहीँ त्यहाँको गाडी हो कि होइन थाहा भएन मलाई, त्यो त अहिलेसम्म खुलेको छैन। तर धेरै जसो ठाउँमा के हुन्छ भने त्यहाँ जानलाई जाउँ जाउँ रिजर्भ गरेर जाउँ जाउँ, त्यो चालकले त्यो बाटो प्रयोग गरेको भए उसले थाहा हुन्छ यो मोडमा यति घुमाउनु छ, यति काट्नुपर्छ, यहाँबाट गाडी आउन सक्छ, म यहाँबाट हर्न दिनुपर्छ भनेर ख्याल हुन्छ। त्यसकारण रिजर्भ जाने गाडीहरू पनि ख्याल गर्नुपर्छ, यो बाटो कस्तो छ, पहिला बाटोको अवस्था कस्तो छ थाहा हुनुपर्छ। यो धेरै कुराहरू थाहा नभएको कारणले गर्दा यो दुर्घटना बढेको हो।
ट्राफिक प्रहरी चाहिँ अब सबैतिर परिचालन गर्नुपर्ने हो, सवारी दुर्घटनाको एउटा उपाय त्यो पनि हो।
ट्राफिक पुलिस सबै ठाउँ पहिचान भन्दा पनि सबभन्दा मुख्य जुन चालक तपाईँको स्कुल पठाउँदाखेरि बच्चाहरू स्कुलमा पठाउँदाखेरि उसले बाबु आमासँगै जानेवाला होइन नि, ल पढेर आउनु भनेपछि पठाउनु पर्ने हो, क्याम्पसमा स्कुलमा पठाउँछ, उसले पढेर आउँछ। त्यहाँ चालकले पनि के हो भने ट्राफिक पुलिस पछि लागेर होइन, मैले राम्रो चलाउनु पर्छ भने उसको दिमागमा सबभन्दा मुख्य चालकको दिमागमा जबसम्म यो नेटिक्स, मैले दुर्घटना पार्नुहुन्न, मैले बचाउनु पर्छ, मैले स्पिड हाँक्नुहुन्न, म मोबाइलमा फोन गर्नुहुन्न, त्यो कुरा ध्यान दिँदैसम्म ट्राफिक जतिसुकै ट्राफिक खटे पनि ट्राफिक गाडीमा बसेर करे पनि त्यो कन्ट्रोल हुन सक्दैन। सबभन्दा सचेत गराउने ट्राफिक ड्राइभरलाई नै हो, गाडी ड्राइभरलाई हो, ड्राइभरले चलाएको बाटोलाई पनि हो। दुईवटा चिज छ सबभन्दा महत्त्वपूर्ण अहिलेको अवस्थामा दुर्घटना भएको चिजहरू दुईवटा छ, चालकको लापरवाही र सडकको अवस्था हो। गाडीको अवस्था कमै छ अहिले, नयाँ नयाँ गाडी आएछ, कोही कोही थोत्रो गाडीहरूले गर्दा पङ्चर भएर मात्र हुने अर्कै कुरा हो, त्यो बाटोले गर्दाखेरि तार नसकेर ब्याक हुने। त्यसकारण हामी चालक ट्राफिक पुलिसलाई पनि अलिकति तपाईँलाई भनेको ट्राफिक पुलिसलाई पनि अलिकति गर्नुपर्छ, उसलाई पनि अधिकार दिनु पर्यो। कुनै दुर्घटनाहरू हुन सक्ने सम्भावनामा त्यहाँ पम्पलेट थाल्ने कि ल हामी एउटा चिज तपाईँ यहाँ बानेश्वर आउँदाखेरि हेर्नुहोस्, तपाईँ बोर्डमा यो अफिसमा नाम लेखेको हुन्छ, यो बानेश्वर, यो कोटेश्वर भनेर सबै कुरा लेखेको हुन्छ। त्यो बाटोमा यो यति यहाँदेखि यहाँसम्म मोड आउनेछ खोइ लेखेको, यो बाटो चिप्लो छ लेखेको खोइ, पहिले पहिले लेख्थ्यो, अहिले छैन अहिले त। यस्तो बाटोमा थाहा हुनु पऱ्यो नि, यो दुर्घटना स्थल हो, दुर्घटना हुने ठाउँ हो यो है, यसमा 20 भन्दा स्पिड हाँक्नुहुन्न, खोइ स्पिड हाँकेको कुनै ठाउँमा पनि अहिलेसम्म यति स्पिड लेखाएको छैन अहिले, देख्नु पऱ्यो नि। त्यस्तो मोडमा 20 भन्दा स्पिड हाँक्न पाउन लेखेको भए त ड्राइभरले ओहो 20 भन्दा राख्नु नपाउने भने त्यो नयाँ ड्राइभरले थाहा पाउने हो नि 20 स्पिडभन्दा। त्यस कारण केही छैन अहिले, ट्राफिकको चिन्हहरू छैन, ट्राफिक रेखाखण्ड छैन, सडकको अवस्था ठिक छैन, चालकलाई उसलाई ज्ञान दिलाउने कुनै उपाय छैन भनेपछि दुर्घटना कसरी कम हुन्छ? खोइ सरकारले यसो दुर्घटना कम गर्नलाई कति खर्च गरेको छ त? खोइ खर्च गरेको खर्च त सागमा त करोडौँ रुपियाँ अरबौँ रुपियाँ खर्च गएको छ नि,
खर्च गर्दैमा मात्र त फेरि नरोकिला दुर्घटना।
होइन? हुन्छ, सडक राम्रो भएपछि किन नहुनु? चालकलाई मलाई होइन, चालकलाई राम्रो बनाएपछि किन नहुनु? उसले थाहा बुझ्ने हो नि।
अहिलेकै अवस्थामा जुन अहिले जसरी चलिरहेको छ, जुन सडकहरूको अवस्था त्यो बन्ने क्रम त छ, तर समग्रमा चाहिँ अहिलेकै अवस्थामा रहेर पनि एउटा सर्टेन निकायहरूको प्रभावकारी समन्वयमा चाहिँ अलिकति भए पनि कम गर्न सकिँदैन सडक?
सो यसमा सबभन्दा राम्रो कुरा के छ भने अहिले प्रचार प्रसार गर्नु पर्यो, बसमा बस्ने मान्छेले थाहा हुनु पर्यो, बिस्तारै हाँक्नु भन्नु पर्यो नि उसले पनि। त्यो प्रचार प्रसार छैन नि। ड्राइभरको जिम्मा, आफ्नो जीवन त ड्राइभरलाई जिम्मा दिएको छ, जेसुकै गरोस् भनेर, त्यो हुन सक्दैन। ड्राइभरले गल्ती गर्यो भने पेसेन्जरले पनि सचेत गर्नुपर्छ कि बिस्तारै हाँक्नु गुरुजी है। त्यो ड्राइभरसँग अगाडि त्यो छन् मान्छेहरू आउँदाखेरि ड्राइभरसँग सँगै गफ गर्ने, ड्राइभरले यसरी चलाइरहेको ठाउँमा गफ गर्दा के हुन्छ, ध्यान अर्कै ठाउँमा जाने भयो। यो त्यो गफ गर्नुहुन्न भने कसले भने त्यसलाई, त्यो पनि नगर्ने। अनि मोबाइल फोन गरेर एउटा हातले मोबाइल फोन गरेर चलाइरहेको छ, उसलाई कसले कन्ट्रोल गर्ने? ट्राफिक त कहाँ छ कहाँ छ ट्राफिक पुलिस त, त्यो भित्र बस्नेमा नै ख्याल गर्नु पर्यो, यो चिज गर्न सक्छ। त्यस कारण अहिले तपाईँलाई भनेको दुर्घटना कम गर्न सक्छ सरकार र प्रहरीको ट्राफिक पुलिसको हातमा दुर्घटना कम गर्ने अहिले त्यो सक्दैनौँ जबसम्म
चालकलाई कसरी, जस्तो दुईटा तरिका हुन्छ, कि त कानुनले कारबाही गरेर तह लगाउनु पर्यो, कि त सचेतना आउनु पर्यो। यही पारामा जाने भने सचेतना त आउँदैन, तह कसरी लगाउने त?
आउँदैन। जहाँ पनि देशमा दुईवटा चिज के छ भने, एउटा चिज तपाईँलाई एकदम राम्रो कुरा भन्नुभयो, एउटा चिज सचेतना, एउटा चिज कडा कारबाही। हामीको दुईवटा फिट्लो छ। कुनै चालकले पनि अब ट्राफिक 1 घन्टाको क्लास लिएर हुन्न भने, 1 घन्टा क्लास लिएर हुन्न। हामी एउटा एसएलसी पास गर्नलाई उसले 1 कक्षादेखि लिएर 10 वर्षसम्म पास पढ्नुपर्छ। एसई भन्छ यसले होइन, एसएलसी भन्छ हामी पास गर्नलाई। भनेपछि एउटा चालकलाई लाइसेन्स लिनलाई एउटा टिकमार लगाएर 10 अघि भने टिकमार 10वटा 20वटा 10वटा पाक अनि यति ब्याक गरेपछि पास, त्यो हुन सक्दैन। त्यस कारण यसलाई के गर्न सकिन्छ भने सबभन्दा मुख्य राम्रो उपाय के छ भने यो तपाईँको टिभी टाइममा सबै ठाउँमा न्युजमा हाल्नु पर्यो। एक नम्बर सचेतना त्यहाँबाट सुरु हुन्छ। सचेतना धेरै किसिम छ, ड्राइभरलाई दिएर अथवा विज्ञापन दिएर अथवा एडहरू दिएर
त्यो त उहाँले नलिने भयो नि त,
होइन, दिएर होइन कुन त्यो। त्यस कारण नि त्यो चिज एउटा
त्यस्तो सचेतना त नलिने भयो नि त।
होइन
कारबाही गरिसकेपछि मात्रै मान्ने देखियो नि त।
होइन कारबाही होइन
जस्तो चिटको कारणले मापसे चेक गर्दाखेरि मापसे जसरी घटेको छ त्यो रेटमा त दुर्घटना पनि घट्नु पर्यो नि त, तर त्यो भइरहेको छैन। मापसे यता घटिरहेको छ तर दुर्घटना बढिरहेको छ भनेपछि कारबाही नै मुख्य कुरा रहेछ भन्ने कुरा त उदाहरण देखिसक्यो।
होइन
कारबाही यति फितलो हो हाम्रो, कसैले कसैले मान्छेको ज्यान लिन्छ, ड्राइभिङ गरेर गाडी दुर्घटना गरेर मान्छे मार्छ, मान्छेलाई दुर्घटना गराउँछ भने चाहेर वा नचाहेर त्यो आफ्नो ठाउँमा छ, तर त्यस्तो त्यो त एउटा अपराध जस्तै हो नि त।
होइन
उहाँहरूलाई केही कारबाही नै छैन, कानुन यति फितलो छ हाम्रो,
होइन। त्यस कारण तपाईँलाई भने एउटा चेतना हुनु पऱ्यो, एउटा कडा कारबाही हुनु पऱ्यो। यहाँ मापसी गरेपछि 1000 रुपियाँ जरिवाना जम्मा, चाइनामा 6 महिना जेल होइन होइन, चाइनामा 6 स्पिड हाँक्यो भने यहाँ 500 जरिवाना, अन्य ठाउँमा 2 महिना जेल, मोबाइल फोन गरेर 6000 जरिवाना अरू ठाउँमा, हामी कहाँ जहाँ 500 रुपियाँ जरिवाना।
त्यो पनि त्यसले कम गरिरहेछ।
त्यसमा तपाईँलाई भनेको ठिक कुरा हो, कानुनलाई पनि कडा गर्नु पऱ्यो। एक नम्बर कानुनलाई अब सचेत गर्नु पऱ्यो। अब यसरी लापरवाही चलाउने त्यो चालकहरू कसो छ पहिला, अब ड्राइभर साउजीले के सवारहरूले के गर्छ भने जुन ड्राइभर आयो त्यो ड्राइभर राख्नु नपाउने गर्नु पऱ्यो। अब सरकारले रोक्नु पऱ्यो नि, जुन एउटा लाइसेन्सको भरमा यो बाटोमा चलाउन सक्छ सक्दैन त्यसले त्यो ख्याल गर्नुपर्छ नि। हिजो यहाँ काठमाडौँमा चलाउने गाडीहरूले पहाडमा चलाउन सक्दैनौँ, पहाडमा चलाउन सक्नेले हाइवेमा चलाउन गाह्रो हुन्छ। त्यस कारण कुन क्राइटेरिया हो, कहाँ चल्ने गाडीहरू हो, उसको लाइसेन्स छुटाउनु पऱ्यो पहिला। सडकमा हाम्रो यहीँ सडकमा यो काठमाडौँ उपत्यकामा चलाउने गाडी हो कि अथवा पहाडमा चलाउने गाडी हो कि तराईमा हाइवेमा चलाउने गाडी हो, क्राइटेरिया छुटेपछि ड्राइभरलाई थाहा हुनु पऱ्यो कि म कहाँ चलाउने गाडी हो भन्ने कुरा त। अब त्यही गाडीले त्यो माथि यो हामी उपत्यकामा चलाउने गाडीहरू ड्राइभरहरूले पहाडमा चलाउन सक्दैनौँ। त्यस कारण दुर्घटना, त्यस कारण सरकारले पनि तोक्नु पऱ्यो कि अब अघि तपाईँ भने जस्तै कडा कारबाही ल्याउनु पऱ्यो, एउटा झन् कडा ल्याउनु पर्छ। अब यसरी दुर्घटनामा ड्राइभरलाई मात्र कारबाही भएन, त्यो बाटो नबनाएको सडक विभागलाई कारबाही गर्नु पऱ्यो, ट्राफिकको लापरवाही भने ट्राफिक पुलिसलाई पनि कारबाही गर्नु पऱ्यो।
सकिएला
किन नसक्नु? अस्ति यो त्यो अस्ट्रेलियाले भ्रष्टाचार कति कति मान्छे त समातेर थुनेको छ नि अहिले। हाम्रो जुन महाराजको कुरा सानो कुरा उसलाई सरकारले छोडेन नि उसलाई त, किन नसक्नु त? सरकारले चाह्यो भने नसक्ने कुरै छैन।
गऱ्यो भने, चाह्यो भने सकिन्छ, चाह्यो भने सडक दुर्घटना पनि कम गर्न सकिन्छ।
कहाँ कहाँ देशमा अब म जापान ट्रेनिङ जाँदाखेरि त्यहाँनिर यति दुर्घटना हुन्छ अरे पहिला, अहिले दुर्घटना यति कम छ अरे। किन भन्दाखेरि त्यहाँनिर एउटा चिज चेन्ज ल्याएको छ जापानमा, एउटा सबभन्दा मुख्य चेतना, सबै बच्चादेखि तुरन्त सबैलाई चेतना सचेतना दिने फ्रीले, स्कुलमा, क्याम्पसमा, टोलमा, घरमा, अफिसमा सबै ठाउँमा सचेतना गरेको छ, थाहा पायो अनि नियम कडा गर्यो नि, कडा पनि गर्यो, फेरि कडा नियम गर्न साथ नै डरायो। दुईवटा चिजमा डराउँछ, एउटा चिज थाहा नभएर को नियम कडा भएपछि डराउँछ मान्छे, ओहो भन अब तपाईँलाई दुईवटा अब श्रीमती भएपछि पुलिसमा पनि जागिर सकिन्छ, 5 वर्ष जेल जानुपर्छ, कडा हो नि। पहिला त्यो नियम कडा छैन, बाजे बराजुमा के नियम कडा छ र? बिहा गरे पनि चुप लागेर बस्छ, कोही रिपोर्ट आएको छैन। अहिले त कहाँ हुन्छ त्यसरी? त्यो नियम कडा भएको कारणले गर्दा यो हाम्रो बहुविवाह पनि कडा भयो, धेरै कडा छ नि। त्यस कारण यो ट्राफिक सम्बन्ध पनि
सरकारलाई चाहिँ तपाईँको सजेसन के रहन्छ? किनभने उहाँहरू त नीति निर्माता त उहाँहरू हो।
सबभन्दा सरकारले के गर्नुपर्छ, यो भयावह दुर्घटना भइसक्यो, अब पदमा बस्ने मान्छेले सोच्नुपर्ने अवस्था यो जुन दुर्घटना भएछ अहिले, कसैको आमा, कसैको छोरा, कसैको बुहारी, कसैको छोराछोरी भएछ दुर्घटना, जुन भयावह, कोही खुट्टा छैन त्यहाँ, गाडी चिप्लो, गाडीले किचेर कसैको आफ्नै आमा बचेछ, छोरा मरिरहेको देखाएको छ त्यहाँनिर। त्यो दुर्घटना आँसु आउनुपर्ने हो सिटमा बस्ने मान्छेहरूले पनि। हो, धेरै दुर्घटना भयो, हाम्रो नेपाली दुर्घटना भएछ, सवारी दुर्घटनाले कसरी कम गर्न सकिन्छ भनेर तुरन्तै हट डिसिसन गर्नु परेन, तुरन्तै मिटिङ राख्नु परेन। खै मिटिङ राखेको? कुनै विदेशी आउँदाखेरि यति यहाँनिर सरकारको यहाँको व्यवस्थापन कसरी गर्ने भने मिटिङका मिटिङ हुन्छ हाम्रो पालामा। यति मान्छे दुर्घटना भएर मृत्यु, एक महिनामा त 263 जना मान्छे मरेपछि खोइ हट डिसिसन गरेको? हट डिसिसन किन नगरेको अहिलेसम्ममा? अब यो दुर्घटना बढी भयो, दुर्घटना कम गर्ने के प्रयास गरेको छ? कसको लापरवाही भयो? चालकको लापरवाही हो कि कडा नियम कानुन नभएर हो कि अथवा बाटोको अवस्थाले हो अथवा गाडीको अवस्थाले हो, अब चेतना नभएर हो? त्यो किन ख्याल नगर्ने? हामी कराएर मात्र हुन्न। अब सरकारले तपाईँलाई भनेपछि तुरन्त सोच्नुपर्ने अवस्था आइसक्यो। अब तुरन्तै नै सरकारले के सोच्नुपर्छ भने अब दुर्घटना कम अनुसन्धान गर्नु, अनुसन्धान गर्नु। कुनै एउटा प्लेन दुर्घटना भयो भने त्यसको ब्ल्याक बक्स के भन्छ लिएर के के हो तुरन्तै गर्छ। अनि अरू कुरा जुन दुर्घटना भएको छ अनि अस्पताल नपुग्दै बाटोमा मृत्यु भएको छ, त्यो किन? अस्पताल नजिक कुनै छैन त्यहाँनिर। यस्तो दुर्घटना हुने बेलामा हुन सक्ने अवस्थामा नजिकको अस्पताल किन नबनाउने? हाइवे गाउँघरमा साइडमा, अथवा एम्बुलेन्सहरू किन नल्याउने? हेलिकप्टर टोनर युज किन नगर्ने? खोइ कुनै दुर्घटना भइसकेपछि त्यो अस्पतालसम्म त्यो कति मान्छे त अस्पताल नपुग्ने मान्छे त्यहीँनिर मान्छे मृत्यु भयो, त्यो ठाउँमा उपचार किन गर्न सकेन त? त्यो उपचारको लागि त्यहाँनिर नजिकै एम्बुलेन्सहरू, कुनै डाक्टरहरू, अब यस्तो ठाउँमा छ कि ठाउँ ठाउँ हेर कमसेकम 2, 5, 6 किलोमिटरको डिस्टेन्समा, 10 किलोमिटरको डिस्टेन्समा एउटा एम्बुलेन्ससहित डाक्टरसहित सरकारले गर्नु पर्यो भयो। बिरामी केही दुर्घटना भयो भने तुरन्तै पुगेर उपचार गर्ने, त्यो गाडीमा भएको जुन चिजले सिम्पल कुराहरू, ब्लड भयो भने ब्लडमा उ गर्न सकिन्छ कुराहरू, डाक्टर एउटा भयो भने सजिलो कमान्डर भए पनि हुन्छ, त्यो कोही छैन। त्यहाँनिर दुर्घटना भएछ, धुलिखेल ल्याउनु पर्ने अवस्था आयो। धुलिखेलसम्म ल्याउँदा बिचमा मान्छे मऱ्यो, दुईजना मान्छे मऱ्यो नि अस्पताल नपुग्दै। त्यस कारण उपचारको लागि पनि सरकारले नि अब यसै दुर्घटना भयो भने हाइवे होस् कि पहाड होस् कि यहाँनिर हो, काठमाडौँ उपत्यकामा अब 5 मिनटमा जहाँ पनि अस्पतालमा पुगिन्छ, 5 मिनटमा पुगिन्छ यहाँ उपत्यकामा, त्यहाँ 1-2 घन्टा लाग्छ। 2 घन्टा गएपछि हस्पिटल 2 घन्टासम्म त त्यो दुर्घटना भएको मान्छे कहाँ बाँच्न सक्छ र? कोही थाहा हुन्न त्यहाँ त। त्यस कारण यस्तो कुरालाई त्यस्तो दुर्घटना हुने अवस्था भएकोलाई त्यो बाटोमा कति डिस्टेन्समा अब एउटा चौकी स्थापना गर्ने, स्वास्थ्य चौकी स्थापना गर्ने हो कि कोही डाक्टर राख्ने हो कि अथवा त्यो दुर्घटना भएपछि उपचार गर्नलाई अब हामीले एउटा एम्बुलेन्स नै राखेर डाक्टर चाहिँ राख्ने हो कि सरकारले गर्नुपर्ने अब त एउटा त्यो गर्नुपर्ने भयो। दुर्घटना भइसकेपछि उपचार गर्ने कुरा त्यो भयो, हुनबाट बचाउने कुरा के के छ त भन्ने कुरामा
कसरी सडक दुर्घटना कम गर्ने बुँदागत रूपमा?
एक नम्बरमा सडक दुर्घटना कम गर्नलाई सबभन्दा मुख्य लाइसेन्समा कडा हुनु पर्यो। नयाँ सवारी चालक अनुमति दिँदाखेरि अलिक सिस्टम चेन्ज गर्नु पर्यो, त्यो सिस्टमले अब दुर्घटना कम हुन्न। 2 नम्बर, लाइसेन्स दिनुभन्दा अगाडि सबै मान्छेहरूलाई ट्राफिक जनचेतनाको 1 महिना कोर्स लिएपछि त्यसमा पास भएपछि मात्रै उसले लाइसेन्स फारम भर्न पाउने गर्नु पर्यो। दोस्रो नम्बर। तेस्रो नम्बर, यो वर्षको एज, चालकको एज चेन्ज गर्नुपर्छ। लाइसेन्स दिने ठाउँ 20 वर्षमा हेभी गाडी चलाउनु हुन्न, कमसे 25 वर्ष भएपछि अलिकति बुझ्छ कि उसले। यङ केटाहरूले कहाँ बुझ्छ र, बिहा गरेको हुन्न उसले, घर चाहिँ के हुन्न, आफूले चलाएर उसले के हुन्न नि, घर परिवार छ भने डर हुन्छ, ए मेरो श्रीमती छ, मेरो छोराछोरी छ भने भावना हुन्छ यङ केटा, त्यस कारण यसलाई पनि चेन्ज गर्नु पऱ्यो। अर्को कुरा यो कानुनहरू अलिकति यो ट्राफिक नियम पनि कडा हुनु पऱ्यो। ट्राफिक नियम कडा हुन साथ नै त्यो राम्रो हुनु पऱ्यो, कानुन अलिक कडा हुनु पऱ्यो। मापसे गरेकोलाई कम्तीमा अब भन 1 महिना जेल, मोबाइल फोन गरेर चलाउनेलाई लाइसेन्स सस्पेन्ड, तीव्र गरी चलाउनलाई यसो गर्नुपर्ने अब त एउटा चिज कडा कानुन गरेर। अर्को कुरा के छ भने जुन स्थानबाट दुर्घटना भएको त्यो अनुसन्धान गरेर यसलाई के गर्न सकिन्छ, रेलिङ राख्ने हो कि बाटो खालो पुर्ने हो कि बाटै चेन्ज गर्नुपर्ने हो कि त्यो गर्नुपर्ने हो। अब त कुनै बाटो डेली डेली त्यहीँ दुर्घटना भयो भने त्यो ठाउँलाई पर सार्ने हो कि अथवा कुनै बाटो दुर्घटना भइसकेपछि त्यो बाटोलाई नि बन्द गर्ने हो कि त्यो गर्नु पर्यो। अर्को कुरा के हुनु पर्यो भने ठाउँ ठाउँमा जुन अघि भने दुर्घटना हुनुलाई भन्दा कि त्यो चालकको जुन गन्तव्य जुन आउने ठाउँ र जाने ठाउँमा दुई ठाउँमा ट्राफिक पुलिसहरू राख्नुपर्छ। अब त्यहाँ चेतना हुनु पर्यो ड्राइभरलाई, यो बाटो यसो छ, बाटो जानु गाडी चलाउनुभन्दा अगाडि भनौँ न भक्तपुर यो काठमाडौँबाट बस पार्कबाट गयो भने त्यहाँनिर चेतना हुनु पऱ्यो। पहिला भन्नु पऱ्यो सबैलाई, यो बाटो यति किलोमिटर छ तिम्रो, तपाईँको यति किलोमिटर यति बाटो यो खराब छ भन्ने कुरा ड्राइभरलाई जानकारी भयो भने हुन्छ नि। यहाँ मतलब छैन। यहाँ यदि मान्छे भयो भयो कोचा कोच राख्छ, घुरेर जान्छ, उसलाई कसले गर्ने हो? उसले ट्राफिकले गल्ती गरेपछि मात्र कारवाही गर्ने भयो, हामीले त गल्ती नगरेको गर्ने भयो। तर ट्राफिक पुलिस नभएको ठाउँमा दुर्घटना बढी भएको छ अहिले। त्यसले गर्दाखेरि यो चेतना हो। अर्को कुरा के देखिन्छ भने प्रचार प्रसार, यो सचेतनाको प्रचार प्रसार टिभीमा दिनु हतारै भइसक्यो। यो प्रचार प्रसार गर्नुपर्छ यसलाई। अब सडकको लागि जुन सडक हामीले मान्छे हिँड्ने सडकलाई फराकिलो बनाएर बनाएको सडकलाई चेन्ज गरेर अहिले आधुनिक स्टाइलले जुन कुरा दुर्घटना कम हुने, क्षति कम हुने, दुर्घटना भए पनि क्षति कम हुने बाटो बनाउनु पर्यो। अब त्यसको लागि के गर्नु पर्यो भने अघि भने रेलिङ राखेर हुन्छ कि सडकमा, अथवा त्यसमा अलिकति थोडा उकालो छ भने कम गरेर हुन्छ कि, अथवा बाटो घुमाउरो ठाउँमा ठुलो चौडाइ बनाएर हुन्छ कि, त्यो गर्नुपर्ने अवस्था आयो। अर्को कुरा के देख्छ भने कुनै त्यो दुर्घटना भयो भने त्यसलाई चालकलाई, सवारी धनीलाई, यातायात व्यवसाय विभागलाई त्यो कसको गल्ती हो त्यो छानबिन गर्नुपर्ने अवस्था आयो। अहिले कसलाई पनि गाह्रो, दुर्घटना त्यति 28 जना मान्छे मरिसक्यो, 14 जना मान्छे, 14 जना मान्छे मरिसक्यो नि, अस्ति 18 जना मान्छे, त्यस 18 14 कति भयो त्यहीँ एरियामा 32 जना मान्छे मऱ्यो त्यो बाटोमा मात्रै। त्यो बाटोमा यति मराए पनि जिम्मेवारी कसले ल्याएछ त? ड्राइभरले त्यो मोडमा मोड्न नसकेर बाटो चिप्लो भएर त्यही हो त। त्यस कारण समरी निकालेर अब सरकारले भन्यो यो गल्ती कसको, त्यसलाई कारवाही हुनुपर्छ भन्ने कुरा आउनु पर्यो। सरकारले पनि अब सरकारको हातमा र ट्राफिकको हातमा छैन पनि, तर पनि सरकारले गर्न सक्ने कुराहरू अनि एउटा ड्राइभरलाई पनि एउटा प्रोत्साहन दिनु पर्यो। सरकारले आफ्नो एउटा कर्मचारीलाई विदेशमा गएर ट्रेनिङ पठाउँछ भने चालकलाई खोइ त, सार्वजनिक सवारी चालकलाई पनि ट्रेनिङ दिनुपर्ने अवस्था आयो। विदेशमा पठाउने हो कि यहीँ काठमाडौँ उपत्यकामा गर्ने हो कि भत्ता दिएर गर्ने हो कि गर्नु पऱ्यो नि। यति 14 मान्छेको जुन कर जुन क्षति भएको छ यो त कहिले नसक्ने क्षति हो नि, त्यो त पैसालाई आउने क्षति होइन नि। सरकारले अब यो सडकलाई जनचेतनाको लागि ल महिनाको 50 लाख ड्राइभरलाई पनि, अब ड्राइभरले किन चेतना लिन नआएको भने भन्छु तपाईँलाई, ड्राइभरले किनभने ड्राइभरले अब एक टिप गर्दाखेरि उसले 1000 रुपियाँ पाउने, त्यो नआउने क्लास लिन जाँदाखेरि पैसा नपाउने भयो, अनि ऊ किन जान्छ त्यहाँ क्लास लिन जान्छ ऊ। त्यस कारण त्यसलाई पनि अब एक महिना भत्ता दिएपछि उसलाई तलबसहित ल तपाईँलाई 15,000 तलब एक महिना कोचिङ क्लास लिनुपर्छ, दिनु न सरकारले नि। एउटा यहाँ खेलकुदमा एउटा पद ल्याउँदाखेरि 9 लाखसम्म दिएको छ भने त्यो यतिका जीवनको बाँच्ने मान्छेहरूलाई के नदिने सरकारले? त्यो पनि गर्नु सरकारले राम्रो गरेको छ। नरहेको सरकारले पनि म भन्छु अहिले पहिलेको तुलनामा अहिले सरकारले केही चेन्ज ल्याउनु खोजिरहेछ, राम्रो भएको छ, केही गरौँ जसो मन्त्रीज्यू पनि आउनु भएको छ, केही गरौँ जसो लाग्ने खालको गरिरहेको पनि छ। तर पनि अब यो दुर्घटनालाई कम गर्नलाई जुन अहिले अघि भने मैले मन्त्रीज्यू नयाँ मन्त्रीज्यू आउनुभयो, त्यो मन्त्रीज्यूलाई थाहा नहोला यस, तर त्यहाँ बस्ने कर्मचारीले सडकको कि यातायात व्यवस्था विभागको अन्य शाखाको मान्छेहरूले किन उहाँलाई सुझाव दिन सकेन त यो दुर्घटना कम गर्ने कुरामा? अहिले ट्राफिकलाई जिम्मा दिएर मात्र हुन्न, प्रहरीलाई जिम्मा दिएर मात्र हुन्न। यो ट्राफिकले अघि भने मैले ट्राफिकले जिम्मा भने मात्र कि यो दुर्घटना गन्ती मात्र हो। यसलाई अब हामीले सोचेन भने, अहिले विभिन्न कुराहरू गर्न सकेन भने, यो तपाईँलाई भनेको छ 260 मान्छे हो मात्र हो, यो भयावह मान्छे गाडीमा जाँदाखेरि गाडीमा बस्दाखेरि म घर पुग्छ कि नपुग्ला पनि डर हुन्छ। कोही अब अस्ति दसैँमा घरबाट यो अफिसमा फर्केको मान्छे मृत्यु भएको छ, कोही दसैँ मनाउनु मान्छे मृत्यु भएको छ। यो भइसकेपछि त केही न केही सरकारले सोचेको होला, फ्ल्यासमा केही अहिलेसम्म आएको छैन नि। हतार भइसक्यो, यो तपाईँलाई भनेको ठिक कुरा हो, हतार भइसक्यो। अब दुर्घटना दिन दिन प्रतिदिन दुर्घटना भएछ, फोटो खिचाएको छ, दुर्घटना भएछ भनेर हामी भएछ, जिम्मा लिन कोही भएन, अलिकति कसले जिम्मा लिएन। हामीले 1000 रुपियाँ अस्ति यातायात व्यवस्था विभागको मान्छे 1000 रुपियाँ पैसा खाएकोलाई जेल जागिर गयो, जेल पठाएछ। 1000 रुपियाँ मान्छेलाई पैसा खाएकोमा अख्तियारले गरेको राम्रो कुरा हो। त्यस्तै यातायात व्यवस्था विभाग, यातायात सडक विभाग, ट्राफिक प्रहरी, प्रहरीहरू छ नि जुन छ नि सङ्घ सङ्गठन विभिन्न स्थानीय निकायहरू छ, त्यसै दुर्घटना भइसकेपछि जिम्मेवारी कसले न कसले पनि नलिने त, लिएको थाहा छैन अहिलेसम्म। लिएको भए स्थानीय निकायहरू छ नि, यसले प्राण हाम्रो नगरपालिका छ, गाउँपालिका छ, वडाध्यक्षहरू छ, आफ्नै बाटो वा आफ्नै गाउँहरूमा राम्रो किन नबनाउने, दुर्घटना कम गर्ने? अरू सबै कुरा ठिक गर्छ, बाटो बनाएर मात्र हुन्न। त्यो बाटो बढाएर बाटो बनाएर त्यो सानदिरो कुरा होइन। यो बाटोमा आउने जाने हाम्रो गाउँको मान्छे, हाम्रो अरू मान्छेहरूलाई सुरक्षित साथ घर कसरी पठाउने, सुरक्षित साथ गन्तव्यमा पठाउने काम त्यसले गर्ने कि नगर्ने त? विभिन्न कुराहरू नारा लगाएको छ सबैले, गाउँपालिका नगरपालिका सबैले नारा लगाएको छ, त्यो नारा मात्र सीमित भयो। त्यो अस्ति साइकलको बाटो बनाउँदाखेरि साइकलको बाटो लेन बनाउने भनेर हल्लाखल्ला गर्यो। त्यो हल्लाखल्ला भन्दा पनि यो सडकलाई दुर्घटनाविहीन डर नहुने कसरी यो बाटो कसरी बनाउने कुरा किन ख्याल नगरेको? र ट्राफिक लाइट राख्न सकेका छैन उपत्यका। होइन बानेश्वर हेर्नुहोस् त तपाईँले, खोइ ट्राफिक लाइट अहिलेसम्म यो काठमाडौँ उपत्यकामा ट्राफिक लाइट बलेको भने भक्तपुरको ठिमे मात्र बलेको छ, कुनै ठाउँ उपत्यकामा बलेको छैन। भनेपछि यो सडकको ट्राफिक लाइट भनेको अनुशासनको कुरा हो। यहाँ अनुशासन सिकेर गयो भने त्यो मान्छेले गाउँमा जाने मान्छेले पनि सुखी छ, ए ट्राफिक सिस्टममा बस्नुपर्छ भन्ने छ भने छैन यहाँ सिस्टममा, खोइ सिस्टम? हामी सडक भनेको चिज त म भन्छु यो अन्यारो सडक भन्छु, अन्यारो सडक। उज्यालो सडक हुनलाई त ट्राफिक लाइट हुनु पर्यो, त्यहाँ सिस्टम हुनु पर्यो, त्यहाँ नियम पालना हुनु पर्यो। खोइ सिस्टम यहाँ? यो ट्राफिक सिटी बजाएर सिट्टु बजायो यसो यसो गरेर त्यो सिस्टम हो र? दुईवटा काम छ, सिटी बजाउने चिट काट्ने ट्राफिक, अरू केही देखेन मैले त। अन्यारो सडक भन्छु म। कुन बेला यहाँ तपाईँ राम्रो चलाएर राम्रो बाटोका जेब्रा क्रसिङमा मान्छे किन नमार्यो त? अस्ति सडक यहाँ बानेश्वरमा डाक्टर साहब मार्यो नि, गाडी भाग्यो समात्यो पछि, त्यसै सडकमा मर्ने त? जो मान्छे अरूलाई बचाउने डाक्टर साहबहरू सडकमा मर्नु परेको छ अवस्था, त्यो किन? लापरवाही कसको? हामीले भन्छ चालकलाई मार्यो भन्ला, कोही बाटो काट्ने लापरवाही गर्यो भन्ला। त्यहाँ सडकलाई अन्यारो होइन उज्यालो पार्नुपर्छ। उज्यालो पार्नलाई त्यहाँ ट्राफिक लाइट हुनु पर्यो, त्यहाँ जेब्रा क्रसिङ हुनुपर्छ, त्यहाँ रेलिङ हुनु पर्यो, त्यहाँको ड्राइभर चलाउने मान्छे राम्रो हुनु पर्यो, बाटो काट्ने अनुशासन हुनु पर्यो, त्यो हुनु पर्यो नि। त्यो सडक अन्यारो सडकमा हामी को मर्छ थाहा छैन, को बाँच्छ थाहा छैन। त्यसकारण यो सरकारले, यो सम्बन्धित निकायले अहिले नै चासो लिनुभएको खण्डमा मात्रै यो हाम्रो ट्राफिक व्यवस्थापन दुर्घटना कम हुनसक्छ। नत्र चासो लिएन त्यो ट्राफिक पुलिसले गन्ती मात्र गर्ने हो भने यो दुर्घटना दिन प्रतिदिन बढिरहेको हुन्छ। हिजो मऱ्यो, अस्ति मऱ्यो, मर्या मऱ्यो हुन्छ, कति सुन्ने हामी। छलङ्गमा त अब अस्ति बाहिर जानलाई पनि डर लागिसक्यो। अब त सडकमा जाँदाखेरि त्यो ड्राइभरको सानो लापरवाहीले गर्दाखेरि म मर्न सक्छु, मेरो गल्ती के छ त? गाडीभित्र बस्ने मान्छेको सानो बच्चाको गल्ती के छ र यो हिजो जुन त्यहाँ जाने मान्छेहरूको काखमा लिएर आमाको के गल्ती छ त? सानो के मोड्न नसकेर गाडी 500 मिटर खस्यो, सिम्पल। त्यस कारण यस्तो कुराहरूलाई सम्बन्धित निकायले नै चासो लिनुभएको खण्डमा म एउटा सरकारको दोष दिन्न, सरकारले पनि गरिरहेको होला, तर पनि यो चासो अलिक कम ढिला भयो। अरू कुराहरू सबै फास्ट भयो। जुन अहिले सार्कको जुन सार्क गेम त कस्तो राम्रो बनाएको छ नि, चाइना आउँदाखेरि सार्क बाटो कस्तो राम्रो बनाएको छ, बनाए राम्रो छ, सरकारले राम्रो काम गरिरहेछ र राम्रो काम गर्दा गरे पनि यो दुर्घटना न्यूनीकरणलाई अलिक ध्यान कम भयो कि।
हस्, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद बहिनी, धन्यवाद।
दर्शकबिन, आफ्नै तर्क वितर्क छ। चालकहरूले सडक राम्रो छैन भन्छ अनि सरकार सँगसँगै अरू निकायहरूले चालकहरूको लापरवाही अथवा चालकहरूले ध्यान नदिँदा सडक दुर्घटना भयो भनिरहेको छ। अनुसन्धान पनि भइरहेको छ, तर त्यो अनुसन्धानले के बताउँछ, अनुसन्धानबाट के आउँछ भन्ने कुरा आम सर्वसाधारणसम्म अझै पनि पुग्ने गरेको छैन। सडक दुर्घटना के कारणले भइरहेको छ भन्ने कुरा अझै पनि विभिन्न दुर्घटनाहरू भए पनि सार्वजनिक भइरहेको छैन। यी दुईटा तर्क र वितर्कको बीचमा ज्यान गुमाउनु परेको छ आम सर्वसाधारणले। त्यसैले यसमा सम्बन्धित निकाय सँगसँगै सबै सरकारवाला निकाय र आम सर्वसाधारण पनि चनाखो हुने अवस्था सृजना भएको छ। सडक दुर्घटनाको यो भयावह अवस्था कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर सरकारको ध्यान अझै पनि गएन भने यसले अझ विकराल रूप लिने कन्फर्म जस्तै छ। बाटो र सडक सुरक्षित बनाउनको लागि हामी सबैको जिम्मेवारी हो, हामी सबैको दायित्व हो। हस् त आजको छलफलबाट म पनि बिदा माग्न चाहन्छु। नमस्कार।